जस्तो सुकै जेसुकै भए पनि हामी कन्टेन्डर हौँ, हामी एउटै जेनेरेसनको एक्टर हौँ।
होइन र? अँ। किन गर्ने?
हामीले एउटै सालमा I think 2010 हामी सँगै स्टार्ट गऱ्यौँ हाम्रो करियर होइन। जस्तै प्रियङ्काले सुन्तली गर्दाखेरि मलाई कस्तो त्यो सुन्तलीको पार्ट हुने इच्छा थियो अनेस्टली। आज मैले पहिलोचोटि सायद यो उसमा भन्दैछु होइन, मलाई एकदमै इच्छा थियो किनभने राम्रो सिनेमा थियो, उसले राम्रो अभिनय गरेको थियो त्यसमा, मलाई एकदम भएको थियो oh my god she really did well है। I wish मैले गर्न पाएको भए। जस्तै कबड्डी पनि आउँदाखेरि मलाई त्यस्तै भएको थियो, तर मलाई थाहा छ म त्यो कबड्डीको रिसमा हुनै सक्दिनँ किनभने त्यसमा एउटा पर्टिकुलर फेस भएको एक्ट्रेस चाहिएको थियो, अलिकति चिङ्की आइज, अलिकति तपाईँको पहाडिया लुक्ने, इनोसेन्स, भलनरेबल होइन।
इनोसेन्स फेरि।
त्यसै गरी साशामा पनि मलाई इभन मैले प्रसन्नसँग पहिला फर्स्टमा उसले मलाई त्यो सर्ट क्यारेक्टरलाई भन्दाखेरि पनि एउटा एक प्रकारको ग्रिड त हुन्छ नै तपाईँको होइन, क्यारेक्टर देखिसकेपछि। जस्तै केकीले पनि मलाई भनिरहेको हुन्छ कतिवटा क्यारेक्टर्सको बारेमा मेरो होइन, हामी प्रियङ्कासँग नै हाम्रो कुरा भइरहेको हुन्छ, राम्रो गर्यो या नराम्रो गर्यो हाम्रो एकअर्कासँग फिडब्याक त हुन्छ। इन अ वे मनमा चाहिँ हुन्छ तपाईँको, मैले गर्न पाएँ मैले यस्तो गर्थेँ भन्ने त डेफिनेटली हुन्छ। हामी जति झुट बोलौँ यो कुरामा होइन त्यो हुन्छ।
केकीलाई
तर जस्तो यो सिनेमामा हामीलाई पहिल्यै थाहा थियो नि त कसको कति रेन्ज छ र कसले कसरी कसको क्यारेक्टर के छ भन्ने कुरा हामी मेन्टली चाहिँ प्रिपेयर भएको कारणले गर्दाखेरि कुनै पनि सर्टमा I think जति पनि सिन्समा हामी सँगै छौँ त्यस्तो कहिले पनि भएन। उसको एउटा आफ्नै एकदम अग्रेसिभ खालको त्यो उसले अस्ति पनि जिडी गर्भवती डन हो होइन,
गर्भवती डन हो कि
अब ऊ बिचमा बसेर प्लान गरिरहेको थियो, अभियस त्यहाँ बिचमा म बस्न पाएँ भनेर जस्तो त्यो त गर्न मिलेन, एउटा ब्लकिङ हुन्छ।
अनि त्यस्तो त हुँदै हुँदैन किन आफ्नो क्यारेक्टरमा बसेरै गर्नु पऱ्यो अभिनय। सो त्यो कारणले गर्दाखेरि एउटै फिल्ममा तिनजना हुँदा त त्यस्तो हुँदैन रहेछ मेरो एक्सपिरियन्स।
हो, भेरी ट्रु।
तर अर्को सिनेमामा देख्दाखेरि चाहिँ ओ उसले यस्तो गर्यो यार, एउटा च्यालेन्ज या एउटा बेन्चमार्क चाहिँ क्रिएट डेफिनेटली हुन्छ। त्यो चाहिँ मेरो हो। यो भन्दै म सबैजनालाई नमस्कार भन्न चाहन्छु। मलाई कान्तिपुर अरू केही नसोध्नुहोस् भन्नु न, अब केही नसोध्नु होला।
बल्ल रमाइलो भइरहेको थियो ऋचा, ऋचा बल्ल रमाइलो भइरहेको थियो।
Thank you so much. अब के गर्ने भाइ, सुरजलाई कसैले फोन गरेर आजको प्रोग्राम क्यान्सल भन्न सक्छ भने म
नेक्स्ट क्वेसन भन्नु पऱ्यो कि?
मलाई कसैले भन्न सक्दैन।
जाँदिनँ।
होइन होइन,
जानु सबै बरु जानु।
जिम्मेवारी कसैले लिँदैन यहाँ, तिमी जाऊ बरु।
त्यसरी कान्तिपुरमा मेरो कहिले पनि हुँदैन।
ऋचाको के भयो भन्दाखेरि नेक्स्ट क्वेसन चाहिँ आएन कि?
के भयो?
नेक्स्ट क्वेसन आएन?
नेक्स्ट क्वेसन भने चिज आएन कि?
खै त आएन कि?
भूकम्पको चिज जोड्नु पर्थ्यो नि त आज।
विशालजीलाई त्यही क्वेसन सोधौँ भने तपाईँको त्यो हुन्छ नि एक प्रकारको चाहिँ हुन्छ नि तिनैजना फ्रेममा हुँदाखेरि चाहिँ त्यो एक्साइटमेन्ट कतिको थियो, कसलाई
युट्युबमा भेटाइ भए प्रेसमिट छोडेर भागिन् ऋचा।
युट्युबमा के आउँछ
प्रेसमिट छोडेर भागिन्
कसरी गर्ने कसरी उ गर्ने
थाहा छ?
ऋचा।
भन्ने चिज चाहिँ
के
प्रेसमिट बिचमै छोडेर भागिन् ऋचा।
मलाई चाहिँ अब कस्तो थियो भने अब भनौँ न एउटै फ्रेममा तिनजना लिडिङ
युट्युबमा के आउँछ थाहा छ? प्रेसमिट छोडेर भागिन् ऋचा भनेर आउँछ।
के लिएर आखिर किन,
लेडीहरूलाई राख्नु पाउँदाखेरि त एकदमै म खुसी थिएँ होइन।
झगडा पऱ्यो भनेर आउँछ।
आखिर किन भनेर हिजो खगेन्द्र ल्याएन, यसो यसो भनेर प्रेसमिटै जङ्गी खगेन्द्र हाल्छ केटाहरू।
तर अब त्यसमा पनि अनि त्यसमा पनि सबभन्दा इम्पोर्टेन्ट चिज भनेको चाहिँ अब प्रियङ्काको आफ्नै
जङ्गी
जङ्गी खगेन्द्र हाल्दैछ।
क्यारेक्टर छ, ऋचाको आफ्नै छ, उसको आफ्नै छ, तिनजनाको एउटै सेम टाइममा डायलग डेलिभरी लिँदाखेरि के छ भने एउटा चाहिनेभन्दा बढी लाउड छ, एउटा चाहिनेभन्दा बढी सटल छ, एउटा बिचको छ डन पाराको होइन। त्यसलाई म्यानेज कसरी गर्ने भएको थियो, तर हामीले जब ब्लकिङ गरेर स्टार्ट गऱ्यौँ त्यो चिज एकदम राम्रोसँग गयो।
काट्दै
अनि मलाई चाहिँ तिनजनालाई एउटै फ्रेममा राख्ने ठुलो रहर थियो, त्यसको त्यो सेटको पोजिसन त्यो अनुसारले मिलाइयो।
अब काट्दा
कहिलेकाहीँ हुन्छ नि मलाई चाहिँ प्रियङ्का, केकी र ऋचा एउटै फ्रेममा पनि पर्नुपर्छ है तिनजना मात्रै भन्ने थियो। अनि त्यो अनुसारले नै हाम्रो आर्टको भाइहरूले सेटअप मिलाएका थिए। त्यो चाहिँ एउटा रमाइलो एक्सपिरियन्स थियो।
त्यो जेनरली डाइरेक्टरको चाहिँ त अलिकति बायस त हुन्छ नि होइन, नजर उसमा गर्दाखेरि कुनै त्यो चाहिँ इन कोर्स अफ टाइमिङ होइन।
होइन, म एकदम यो फिल्ममा पनि बायस छु। मलाई जहिले पनि फिल्ममा चाहिँ कस्तो हुन्छ भने पार्टिकुलर एउटा दुईवटा क्यारेक्टर यस्तो हुन्छ जो चाहिँ यो क्यारेक्टर एनी how notice हुनुपर्छ अडियन्समा र यसले इम्प्याक्ट छोड्नुपर्छ भन्ने हुन्छ। त्यो केसमा चाहिँ म ऋचा सेकेन्ड हाफमा आए पनि फिल्म सिधेर बाहिर निस्किँदा ऋचा शर्मा याद हुनुपर्छ भन्ने म बायस थिएँ त्यसमा, किनकि त्यो क्यारेक्टर नै मैले त्यसरी डेभलप गरेको थिएँ। ऊ सिनेमाको आधी पार्टमा मात्रै छ, अझ आधीभन्दा नि कममा छ, तर पनि बाहिर निस्किँदा ऋचा शर्मा याद हुनुपर्छ भन्ने थियो। तर हामी बायस चाहिँ एउटा मान्छेलाई लिएर हुँदैनौँ, त्यो पार्टिकुलर पात्रलाई लिएर।
यो त्यो मुम्बई एक्सप्रेसबाट इन्सपायर भएको भनेको नि खास के हो कुरो यो?
होइन, त्यसको त अब मलाई कस्तो लाग्छ भने कतिपय चिजहरू चाहिँ मिल्न जान्छ, मिल्दै मिल्दैन अथवा त्यो इन्सपायर नै छैन भन्ने छैन। तर के छ भने एउटै पार्टिकुलर फिल्मलाई भनिरहिँदाखेरि चाहिँ सायद त्यो सही हुँदैन। काफी धेरै कमेडी फिल्महरू हेरेको छु र मैले आफूलाई मन परेका चिजहरू सायद लिएको पनि छु।
सबै चाहिँ मिल्दैन, केही केही
सबै चाहिँ मिल्दैन, केही जसरी भनिराखेको छ त्यसरी मिल्दैन।
अनि यो के अरे प्रियङ्काजीको चाहिँ अब यो पर्सि शुक्रबारदेखि चारवटा फिल्म लाग्दैछ होइन?
लाग्दैछ होइन, दुईवटा त लागिसक्यो।
लागिरहेको छ, अब चारवटा हुनुपर्छ।
दुईटा थपिँदैछ,
चारवटा
अब बम फुट्ने बेला भयो, ब्याक टु ब्याक बम फुटिरहेको।
दुईटा थपिँदैछ।
एभेन्जर्समा पनि रोल छ होइन तिम्रो?
एभेन्जर्स त छोडेको हो मैले,
लागि टाइम भएन।
टाइम मिलेन कि।
अब उतापट्टि रथ चढेर आउनु पऱ्यो, यतापट्टि फेरि पेट बोक्नु पऱ्यो।
म यसो गर्छु कि पेट बोकेर रथ चढिदिन्छु।
प्रियङ्का, के गिनिज बुकमा नाम लेखाउने
त्यो चाहिँ मिलन दाईको आइडिया हो होइन। यो चाहिँ अब चाहेर होइन, एकदम नचाहेर यस्तो भएको हो। अब शत्रुगति पनि एकदमै खुसी छु कि अब यो 6 विकमा जाँदैछ, तर अब त्यसरी सोचेको हुँदैन नि त पहिला फिल्म हलमा लाग्दा चाहिँ अब यो फिल्म चाहिँ 8 हप्ता चल्छ भने त कसले सोध्छ होइन। सो त्यो वेमा गइरहेको बेलामा अनि लिलीबिली पनि राम्रै गइरहेछ। सो यो ह्याप्पी डेज र कोलपुर पनि हामीले एकदमै ट्राई गरेको हो एकै दिनमा राख्नलाई, तर हाम्रो एक नसुनेपछि चाहिँ हामीले लास्टमा अब होस् अब
त्यसपछि म बगी चढेँ।
जे हुन्छ गरौँ भनेर। अब अहिले चाहिँ मैले यसलाई पोजिटिभ वेमा लिइरहेको छु होइन। अब आजकल मलाई जसले पनि सोध्ने टप क्वेसन हो नि त यो, दुईवटा फिल्म चलिरहेको छ तपाईँलाई कतिको तनाव भइरहेछ भनेर। मान्छेलाई मलाई एकदम तनाव भयो भनेर फिल भइरहेको होला होइन, भइरहेको थियो अस्ति केही समयसम्म, जबसम्म मैले साह्रो ट्राई गरिरहेको थिएँ तबसम्म एकदम तनाव भइरहेको थियो। तर त्यो नसर्ने भइसकेपछि चाहिँ मैले तनाव लिन छोडिदिएँ होइन। अब आजकल चाहिँ म जहाँ पनि के भन्छु भने अब आउनुहोस् फ्राइडे स्याटरडे हलमा आउनुहोस् होइन, ह्याप्पी डेज हेर्नुहोस्, ह्याप्पी डेज हाउसफुल भयो भने कोलपुरमा छिर्नुहोस्, त्यो पनि हाउसफुल भयो भने शत्रुगतिमा छिर्नुहोस्, त्यो पनि हाउसफुल भयो भने लिलीबिलीमा छिर्नुहोस्, तर मेरै फिल्म हेर्नुहोस्।
तपाईँसँग अरू अप्सनै छैन।
यसमा फेरि तपाईँले फेरि पहिला नाम चाहिँ फेरि ह्याप्पी डेज लिनुभयो नि त।
ह्याप्पी डेज पहिला खिचेको हो नि त, 2 वर्ष मेमोरिज अट्याच छ, यसको 6 महिना।
होइन, यसलाई यसरी भन्नुपर्छ, अल्फाबेटिकल्ली एच अगाडि आउँछ
होइन। त्योभन्दा पनि मैले 2 वर्ष अगाडि खिचेको ह्याप्पी डेज होइन। सो त्यो वेमा हेर्ने हो भने मेमोरिज ह्याप्पी डेजसँग लङ्गर छ, मेरो part of my life Happy Days लामो समयको लागि हो। तर त्यो आन्सर मात्रै हो है, यो दुइटा फिल्म इक्वली इम्पोर्टेन्ट हो, नजुधेको भए हुन्थ्यो टु बी भेरी अनेस्ट। तर अब जुध्न गइसकेपछि चाहिँ यसलाई पोजिटिभली लिने बाहेक अरू केही पनि गर्न सकिँदैन। अब कोसँग रिसाउनु, के गर्नु, कसलाई कराउनु, त्यो भनेको आफ्नै टाउको देखाउने काम हो होइन।
प्रियङ्कालाई यो यस्तो देख्दा फिल हुन्न, मैले अलिक बढी फिल्म गरिरहेको छु कि
म राजेश हमाल भएँ भन्ने हुँदैन।
होइन, मैले फर्स्टमै भन्छु 2016मा खिचेको ह्याप्पी डेज, 2016को फिल्म 2018मा ल्याएर रिलिज गर्छ भने त कसरी मेरो गल्ती भयो भन्नु?
प्रियङ्का लेडी राजेश हमाल हो।
राजेश हमाल।
संजोगले सबै फिल्म एकै टाइममा परे हो, तर मैले त खै मजाले वर्षमा दुईवटा तिनवटा मात्रै फिल्म गरेर हुन्छु होइन, एकदम 10-12वटा फिल्म मैले गरेको पनि छैन। 2016मा खिच्या हो ह्याप्पी डेज, 2018को बिगिनिङमा खिच्या हो कोहलपुर। अब दुइटै एकै दिनमा आउँछ भने त अब म के गरौँ?
अब चारवटा एकैचोटि लागेको हिसाबले चाहिँ राजेश दाई चाहिँ बरु मेल प्रियङ्का कार्की भन्नु।
अब शत्रुगति चरितको बिगिनिङमा रिलिज भएको झर्दै झर्दैन, अब म के गर्नु भन्नु न, यसमा मैले के पनि गर्न सक्दिनँ कि।
त्यो के अरे विशाल सर, जस्तो कोहलपुर सुरु गर्नुभन्दा अगाडि त तपाईँ म्युजिक भिडियोमै व्यस्त हुनुहुन्थ्यो होइन? मलाई त 30 दिनमा 15देखि 20वटा त म्युजिक भिडियो नै खिच्नु भन्ने काम गर्नुहुन्थ्यो होइन? यो फिल्मको सुटिङ गर्दा त्यो हुटुटी आयो कि आएन? म्युजिक भिडियो छुट्यो है मेरो भन्ने त्यस्तो हुन्छ नि।
केहीले पैसाले मेरो
मैले चाहिँ
अर्को अर्को ल विशाललाई अर्को क्वेसन होइन, यो म्युजिक भिडियो डाइरेक्टरले डिरेक्सन गरेका फिल्महरू चाहिँ त्यति धेरै सफल छैन भनेर भन्छ, यो स्टेटमेन्टको कुरा हो है, के छ थाहा छैन है मलाई।
होइन, अब मैले देख्दाखेरि
ब्रेक थ्रु हुन्छ कि हुँदैन?
उहाँले ऊ भन्नुहुन्छ फाटेको जुत्ता चलेन भन्नुहुन्छ।
मैले त्यो किन देखेन भने अब भूषण दाईले कागबेनीबाट सुरु गरेको ट्रेन्डमा अहिले सायद होल इन्डस्ट्री गइरहेछ होइन, उहाँले एउटा ट्रेन्ड स्टार्ट गरिदिनु भयो। आलोक दाईको सानो संसार पनि राम्रो थियो। त्यसपछि आएर सिमो सुनारले बनाएका सिनेमाहरू लास्ट टाइमको झालीपट्टि, फर्स्ट लभ जस्ता अस्ति भर्खर निकेशको पनि चलेको छ।
खबर के छ?
प्रवीणको फिल्म क्रिटिकली अक्लेम थियो, कमर्सियली त्यति नगए पनि राम्रै सिनेमा नबनाएकै हुन् म्युजिक भिडियो डिरेक्टरले भन्ने चाहिँ होइन, किनकि नेपालमा धेरै कम सिनेमाहरू सफल हुन्छ। एक वर्षमा काफी धेरै सिनेमा बन्छ, त्यो मध्येको धेरै कम सिनेमा मात्रै सफल हुन्छ। त्यस कारणले असफलताको रेसियो सबैको बराबर हो अथवा बढी पनि अथवा कम पनि हुनसक्छ। तर हाम्रो म्युजिक भिडियो डिरेक्टरको चाहिँ के हुने हो भने फिल्म बनाउनुभन्दा अगाडि पनि त्यहाँनिर 10 वर्षको करियर भएको कारणले गर्दा, उसको नाम सुनिराखेको कारणले गर्दाखेरि चाहिँ सायद हाम्रो इच एन्ड एभ्री प्रोडक्ट नै हिट हुनुपर्छ भन्ने एक्सपेक्टेसनले पनि सायद त्यो फेलियरको रेसियोको जुन कल्पना चाहिँ अलिक माथि गएको हो। अदरवाइज त मैले नाम लिएका सिनेमाहरू सबै सफल सिनेमाहरू।
जर्नलिस्टहरूले फिल्म बनाउँदा आउने आरोप जस्तै हो, दिपेन दाइले नगाइसक्नु भएको।
प्रोग्राममा छु पछि, प्रोग्राममा छु।
त्यो त दाइले रङ प्रुभ गरिसक्नु भयो।
उहाँले रङ साबित गर्नुभयो।
खुसी भएको नि त आन्सर आएर।
दाइको दाइ के छ? दाइ बोल्नु भन्दैन।
मैले मात्रै त सोधिरहेको
दाइले
त्यही भने।
भनेपछि कोहलपुर एक्सप्रेस चाहिँ अब यो 75 सालको पहिलो ब्लकबस्टर फिल्म हुनेछ।
कसरी भनौँ त्यो कुरा, कोसिस चाहिँ हामीले 100% दिएका छौँ होइन। अल्टिमेटली अब फिल्मले के कस्तो गर्छ भन्ने कुरा कति चिज आफ्नो हातमा पनि हुँदैन।
तर हाम्रो हातमा गर्न सकिने चिजहरू चाहिँ हामीले सबै गरेका छौँ। मेकिङमा होस् अथवा प्रमोसनको कुरामा होस्, आफ्नो तर्फबाट चाहिँ गर्ने चिज गरेका छौँ। अब मैले भनिहालेँ नि, यो जे भए पनि यो कोहलपुर एक्सप्रेस पहिलो प्रयास हो, अन्तिम प्रयास चाहिँ होइन, त्यो कुरा चाहिँ कन्फर्म।
चुनकिरीबाट फिल्म बनायो भने गर्छ।
अब सबै चाहिँ कलिगहरू सब चाहिँ प्रड्युसर भइसक्यो।
कोसिस हुनेछ।
प्रियङ्का कहिले प्रड्युसर?
म पनि सुन्ने हो, तर म अलि हतार गर्दिनँ। I take my time, बिस्तारै।
भनेको केकीले हतार गरिन् भने हो,
रेशमा
हजुर,
विनोद सरको पनि कुरा सुन्नु अनि तपाईँ
भनेको केकीले हतार गरे हो।
होइन होइन,
बोल्नु।
होइन, म त सिक्दैछु कसरी बोल्ने के गर्ने
केकी ऋचा भनेको उनीहरूले मभन्दा धेरै पहिलादेखि फिल्ममा काम गरेको कि म त 2012बाट बल्ल त स्टार्ट गरेको छु।
होइन पछिको लागि।
म त बाहिर थिएँ नि त, पढिरहेको थिएँ। सो मलाई मेरो अरू ब्यानर्सहरूसँग अरूसँग काम गर्ने त्यो मेरो किरा इच्छै मरेको छैन कि। सो त्यो कुरालाई अझै म एकदम एक्सप्लोर गर्न चाहन्छु, किन फिल्म मेकिङ त छँदैछ, मैले त पढेकै त्यही विषय हो। सो अभियसली त्यसमा म हात हालिहाल्छु, तर अझै पनि अरूहरूको डिरेक्सनभित्र, अरूहरूको प्रोडक्सनभित्र स्ट्रेस नलिकन काम गर्न चाहन्छु कि अझै केही वर्ष।
अहिले अरूलाई टेन्सन दिन पाइरहेको बेला किन आफूले
अब केकीलाई अहिले कस्तो प्रड्युसर बन्दाखेरि आफूले त्यत्रो फिल्म खेलेको छ होइन, कहिले टाइममा पुगेन होला, फोन उठाइएन होला, गाडी कुरेको कुरै गर्यो निस्केन होला होइन, डबिङमा जान भने आज सन्चो भएन भन्ने होला, घाँटी बनाएर पनि भन्ने होला, अहिले कस्तो लाग्दो रहेछ?
यो क्वेसन आइरहँदा दिपेन्द्र दाइ साह्रै मजाले हाँसिरहनु भएको छ।
होइन,
कस्तो
दिपेन दाइले आन्सर गर्न सक्नुहुन्छ होला यो विषयमा, मेरो बारेमा।
के के पीडित त्यही दिपेन दाई मात्रै हो।
दिपेन्द्रको कहानी अर्कै थियो, एकै ठाउँ थियो नि त, कस्तो
होइन त्यस्तो, हजुर हजुर, होइन फरक त पर्छ। यहाँले भनेको जस्तै आफूले त्यो चिजमा आफैले काम नगरुन्जेलसम्म कति चिजहरू थाहा पनि हुँदैन रहेछ होइन, र जिम्मेवारी मैले सोचेको भन्दा निकै ठुलो पनि हुँदो रहेछ, त्यो कुरा चाहिँ त्यसलाई म नकार्दिनँ। तर म चाहिँ यस्तो खालको कलाकार हो जस्तो लाग्छ मलाई। प्रियङ्का पनि हामीले त्यसरी कहिले पनि कसैलाई दुःख चाहिँ दिन खोज्दैनौँ कि अब कहिले काहीँ स्केड्युलै त्यो मिलेर प्रब्लम हुन्छ त भने त्यो अर्को कुरा हो, तर हामी सक्दो चाहिँ अरू कसैलाई कुराएर हामी यतिकै एकछिन ल भनेर सिनको बिचमै कतै हराइदिने त्यस्तो खालको कलाकार चाहिँ हामी कहिले पनि छैनौँ र हुन पनि सक्दैनौँ।
24 105 चाहिँ आउँछ।
पब्लिसिटीमा अब कतिपय फिल्ममा जान पाइएन होला होइन, आफू खेलेको अहिले आफ्नो फिल्मको आर्टिस्टहरू आइ नदिँदा या टाइम नमिल्दा कस्तो फिल हुँदो रहेछ?
होइन सर, म डलरमा हेर्छु, म डलरमा।
त्यो चाहिँ मलाई पनि एकदमै आफूले पनि कस्तो भयो भने मैले जुन जुन फिल्मलाई टाइम दिन सकिनँ मलाई आफै चित्त दुखेको छ। जस्तै घामपानीलाई नै म त्यति बेला अस्ट्रेलियामा थिएँ होइन, र त्यति बेलामा मैले त्यसको प्रमोसनमा हिँड्न सकिनँ, त्यसको मलाई सधैँ दुःख हुनेछ। र मलाई सबैजना कति खटेर काम हुँदो रहेछ, कति दुःखले काम हुँदो रहेछ, त्यो कुरा मैले अहिले धेरै बुझेको पनि छु। त्यसकारण पनि अब अहिलेको अनुभवले चाहिँ I think मलाई पनि एउटा डिफ्रेन्ट खालको पर्सन चाहिँ बनाउँछ।
अशेष।
9।